स्याल मार्न हिँडेको सिकारीले बाघ मारेर आयो। अब त्यो सिकारीको लागि त्यो बाघ निल्नु न ओकल्नु भएको छ। त्यस्तै अवस्थामा चाहिँ हाम्रो देश पनि अहिले छ क्या। जेनजीहरूले एउटा भ्रष्टाचार नियन्त्रण गर्ने र सोसल मिडियाको विषयलाई लिएर आएको प्रोटेस्टले देशलाई उथलपुथल बनाइदियो। देशका कति नौजवानहरूले ज्यान गुमाए, अहिलेसम्म 74 कि 76 जना पुगिसकेको छ होइन। कतिजना निर्दोष व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्यो भने देशले त्यत्रो धनझनको क्षति गर्यो भने देशको यत्रो जनधनको क्षति भयो। यो अवस्था हेर्दाखेरि चाहिँ कस्तो आउँछ भन्दाखेरि यो नसोची गरेको घटना घट्यो। सरकारको दमनले र युवाहरूको एउटा सक्रियताले गर्दाखेरि यी म्युजिकल चेयरमा बसे जसरी बस्ने तिनजना नेताहरू थिए नि, केपी ओली, प्रचण्ड, शेरबहादुरलाई लडाइदियो। तर देशमा समस्या आइरहेछ, अब कसरी अगाडि बढ्ने भन्ने कुरा के होइन। सुशीला कार्की प्रधानमन्त्री पनि पाएकै छ, कुलमान घिसिङहरू मन्त्रीहरू पनि पाएको छ। यो ठुलो समस्या होइन के। जेनजीहरूमा पनि आफैमा फुट हुन थालिसक्यो कि ए म लिडर कि तँ लिडर। हिजो यो लिडर भन्दा पनि एउटा युवाहरूको आवाज भनेर उठेको आन्दोलन आज आएर म लिडर कि तँ लिडरको अवस्थामा पुगेको छ भने भित्र रूपमा पार्टीहरूले चाल्ने चालहरू चालिरहेका छन् भने राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै खाले दबाबमा छ अहिले अवस्था। यो अवस्थामा निर्वाचन पनि फागुन 21 गते हुने भनेर तय भएको छ। समयमा निर्वाचन हुन्छ हुँदैन त्यो हेरौँला बिस्तारै। तर सबसे महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो भन्दाखेरि अहिलेकै संविधान अनुसार निर्वाचन प्रणालीमा गएर हामी चाहिँ निर्वाचन गर्ने हो भने यत्रो आन्दोलन र बलिदानको अर्थ के रहन्छ? यही संसदीय प्रणाली नै अपनाउने हो भने यिनै पार्टीहरू उठ्ने हुन्, यिनै पार्टीहरूका नेताहरूले जित्ने हुन् र भोलि यिनीहरूले नै त्यही अनुसार नै अगाडि बढेर राज्य सत्ता चलाउने हुन्। भ्रष्टाचार जस्ताको तस्तै हुन्छ, देशले बेकाममा क्षति मात्रै बिहोर्छ। सो अहिले चाहिँ के गर्ने त? मेन समस्या त यहाँनिर संविधान संशोधन, निर्वाचन प्रणाली अनि सङ्घीयता, यस्ता विषयवस्तुहरू छन् नि त ठुल्ठुला समस्याहरू भनेको। साथसाथै हामीले त शिक्षाको स्तर बढाउनु छ, भौतिक पुनर्संरचना बढाउनु छ, स्वास्थ्यलाई सर्वसुलभ बनाउनु छ र सबैतिर पुर्याउनु छ, रोजगारी सिर्जना गर्नु छ। यी भविष्यका चुनौतीहरू हुन्। यसको लागि पनि रोडम्याप त बनाउँदै गर्नु पर्यो। अब यस्ता धेरै खाले चुनौतीहरूको समाधान गर्नलाई त हामीले सबसे ज्यादा दोष दिएको के हो भन्दाखेरि संसदीय प्रणाली हो नि त। संसदको ठुलो दल अथवा दुईवटा तिनवटा पार्टीहरू एलायन्स गर्ने, सरकार बनाउने, अर्को एलायन्स गर्ने, फेरि सरकार ढलाउने, यो प्रविधि एउटाले ल्याउने योजना अर्कोले खारेज गर्ने होइन, अनि भ्रष्टाचार त स्वतः भइहाल्यो। यो प्रविधिको विरुद्धमा हो नि त हामी त होइन। अब यसको लागि चाहिने भनेको त प्रत्यक्ष निर्वाचित कार्यकारी, हामीलाई त स्टेबल सरकार चाहिएको छ कि। पहिले 5 वर्षमा पनि दुई तिनवटा सरकार गठन भइ नै हाल्छन्। अनि स्टेबल सरकारको अवधारणा कम्तीमा 4 वर्ष अथवा 5 वर्ष एउटाको भिजन अनुसार चल्न पाइयोस्। एउटा कसैले ल म लडाइँ लडेर राष्ट्रपति प्रधानमन्त्री भएको छु भने उसले एउटा भिजन बोकेको छ भने त्यो भिजन अनुसार 4 वर्ष चलोस् न। त्यो भिजन अनुसार उसले गर्न सकेन भने अर्को 4 वर्षमा त जनताले अर्को व्यक्तिलाई चुन्न सक्छन् नि त। हो, जनताको यो मताधिकार भन्छ नि, मताधिकारको मतलब राइट पर्सन चुन्नलाई हो नि त होइन। राइट पर्सन चुन्न पाउने मताधिकारै छैन जनतामा। संसद चुनेर पठाएको छ, संसदले चुनिरहेछ माथि शासन गर्ने ठाउँमा होइन। कसरी राइट पर्सन जनताले चुन्यो भन्न मिल्छ? त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ अथवा राष्ट्रपति हुनुपर्छ। अब यसको लागि लड्ने हो नि त हामी युवाहरूले त, जनताहरूले, युवाहरूले, देशका सबैके आम नागरिक। यो भिडियो म बनाइरहेको छु, म खास राजनीतिक टपिक्समा त्यति धेरै इन्टरफेस त गर्ने होइन, बोलिहाल्ने त होइन, तर के भन्दाखेरि परिस्थिति यस्तो छ कि नबोली नभएको छ कि अहिले यस्तो अवस्था सिर्जना भएको छ, नबोली यहाँ नहुने नै भयो कि। सो जनताहरूमा अहिले नि के छ, हिजो बनाउँदै गर्दाखेरि अब 5 वर्ष ए 6 महिना पछाडि बालेन प्रधानमन्त्री भन्छ। कसरी हुन्छ बालेन प्रधानमन्त्री? संविधानमा छ, संविधान अनुसार चल्दैन देश, कानुन अनुसार देश चल्दैन त हामीले गर्ने के त? यदि बालेनलाई प्रधानमन्त्री देखाउन चाहनुहुन्छ अथवा त्यस्तै एउटा प्रत्यक्ष व्यक्ति, स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भने त संविधान संशोधन गर्नु पर्यो नि त, निर्वाचन प्रणालीलाई संशोधन गर्नु पर्यो नि त, होइन? त्यही हो नि त खास त। अनि अब उठाउनै पर्ने विषय भनेको दुई तिनवटा विषय महत्त्वपूर्ण छ। एउटा विषयसँग अरू विषय जोडेर लानुपर्छ के। जे जे फेल भएको छ नि, हामीले त्यत्रो समय लगाएर बनाएको हुन त संविधान बनाउँदा पनि धेरै नौटङ्की भयो। 64 सालदेखि कतिवटा चुनाव भयो, के भयो, मन्त्री परिषद गठन गर्न नसकेर अविश्वासले गर्दाखेरि खिलराज रे के अरे पूर्व प्रधान न्यायाधीश खिलराज रे होइन, उसलाई बनाउनु पर्यो होइन। कस्तो भयावह अवस्थामा बन्यो, ल जसरी पनि बन्यो। हामी संविधानलाई मान्छौँ, तर संविधानको संशोधन जरुरी छ भन्ने कुरा हो के। हामी संविधानलाई खारेजको कुरा आउँदैन। संविधानमा भएका ती जो व्यवस्था छ नि तिनीहरूलाई समयानुकूल संशोधन गर्नु पर्यो। र हामीले उठाउनु पर्ने मेन विषयवस्तु जनताहरूले र जेनजीहरू पनि अहिले सरकारमा नगइकन खानेलाई खान दिनु, अहिले मन्त्रीहरू कतै निष्पक्ष व्यक्तिहरूलाई जेनजीहरूको टिम बनेर जेनजीको टिमले प्रत्येक मन्त्रालयबाट हुने काम र संविधान संशोधनको लागि सरकारलाई डाइरेक्ट दबाब र सडक र बाट क्या, जेनजी भन्नाले जेनजी रेभुलेसन भनेको हामी पनि त्यो अवस्था आउँदाखेरि म स्वयं सडकमा आउँछु कि, ताकि संविधान संशोधन होस्। शान्तिपूर्ण आन्दोलन गरिरहनुपर्छ ताकि दबाब सिर्जना गरिरहन्छ। जेनजीको पावर कम भयो भनेर अर्का पावरफुल मान्छेहरूले खेलेर अहिलेका यो उपलब्धिहरूलाई उपलब्धिहीन बनाउने अवस्था आउन सक्छ। त्यसैले मेरो त एउटै धारणा, संविधान संशोधन हुनुपर्छ। र मैले यो सबैजनाको लागि भनेको, एउटा आफै सोच्नुहोस्, आफै विचार गर्नुहोस्, सबैजना सक्षम हुनुहुन्छ सोच्नलाई। तपाईँहरू हामीभन्दा धेरै जाने बुझेको मान्छेहरू हुनुहुन्छ, पढेको मान्छे हुनुहुन्छ, गाउँको मान्छेले पनि भोगेको मान्छे हुनुहुन्छ, कति पुरानो समयदेखि भोग्नु भएको छ भने कति अहिले नयाँ पुस्ताले भर्खर भोग्दैछ। सबैले दिमागमा एउटै कुरा चाहिँ बसाउनै पर्छ, संविधान संशोधन नै सबैभन्दा प्रमुख काम हो। प्रत्यक्ष निर्वाचित राम्रो कि संसदको राम्रो तपाईँहरूले पनि देखिसक्नुभयो होइन। डिक्टेटरसिपमा जान्छ प्रत्यक्ष निर्वाचित भन्ने कुराहरू कता कता हल्ला आउँछ, किनभने संविधान बन्दा पनि त्यही हल्ला आएको। संविधान बन्दाखेरिको त हामीले भोगेको पुस्ता हो नि त। हामी त संविधान बन्दाखेरि के के घटना घटे हामीलाई थाहा छ नि, हामीलाई थाहा छ, हामीले भोगेको छौँ क्या। हाम्रो भविष्य त्यहाँनिर गएको छ क्या। एउटा नेपालको संविधान बनाउनलाई हामीले हाम्रो भविष्य त्याग गरेको छौँ क्या, जनताले, युवाले। अहिले पो 2 दिनमा प्रोटेस्टमा 4-5 दिनमा सामेल शान्ति भयो त। माओवादी युद्ध हुँदाखेरि कति गाह्रो थियो, 10 वर्षसम्म कस्तो शास्ति खेपेका थिए जनताले। अनि 62-63को आन्दोलनमा कस्तो समस्या भयो, 19 दिन चलो। त्यस पछाडि फेरि कति प्रोटेस्ट भयो, माओवादीले बार बार बन्द गर्ने, उता कसले गर्ने कसले गर्ने, संसद बिगार्ने, यता देश कति बन्द हुन्थ्यो। त्यस पछाडि मधेस आन्दोलन, मधेस आन्दोलनमा कस्तो भयो, अनि नेपालीमा मधेसी र पहाडीबिच कुटाकुट भन्नाभन जातिपातिमा कति कुन कुन क्षेत्र कहिले शान्त रह्यो नेपाल होइन। बरु छोटो समयमा हामीले जत्रो प्रगति गरेका छौँ नि, इतिहासमा कहिले नगरेको प्रगति हामीले 2 दिनमा गरेको छौँ, 27 घन्टामा। सो यो 2 दिनको उपलब्धि टिकाउने हो भने हामीले स्मार्ट मुभ चाल्नुपर्छ कि। त्यसको लागि संविधान संशोधन जरुरी छ। सबैजनालाई मेरो यो आह्वान छ, रिक्वेस्ट छ, यसको लागि हामी युवाहरूलाई साथ दिनुहोला।